Good morning everyone, welcome back to my channel. म अस्मा राई श्रेष्ठ। आज चाहिँ हामी लाकुरी भन्ज्याङ हाइकिङ जाँदैछौँ। अलिअलि चाहिँ रिसर्च गरिएको छ, तर आफू नगइकन नपुगिकन चाहिँ कस्तो रहेछ होइन बाटोहरू भनौँ न, त्यस्तो चाहिँ जब गइन्छ पुगिन्छ अनि मात्रै थाहा हुन्छ। अब साथीभाइहरूले र भनौँ मैले मेरै पनि भ्लगहरूमा हेर्दाखेरि कस्तो पाएको छु भने ठक्क ठक्क अब क्लिप लिएको ठाउँमा, भिडियो क्लिप लिएको ठाउँमा चाहिँ अब ठिकैको जस्तो देखिन्छ नि त। अनि मलाई कस्तो लाग्थ्यो भने पहिला पहिला कम्प्लेन यसरी ट्राभल गर्दाखेरि भ्लगहरू हेरेर गइन्थ्यो, अनि यस्तो गाह्रो रहेछ, यस्तो यस्तो पनि रहेछ, तर कस्तो त्यो कुरा चाहिँ इन्क्लुड नगरेको त्यो भ्लगमा या त्यो भिडियोमा समावेश नगरेको भनेर लाग्थ्यो नि त। तर के हुन्छ भने नि अब हामी भिडियो बनाउनलाई नै त्यो गाह्रो ठाउँमा गाह्रो भइरहेको हुन्छ त हामीसँग, त्यही भएर भिडियो क्लिपहरू चाहिँ कमै हुन्छ नि त। हेर्दाखेरि एक दुईवटा चाहिँ हेरेँ भ्लग, त्यसमा सजिलै छ जस्तो लाग्यो बाटो, त्यति गाह्रो छैन होला हाइकिङको लागि चाहिँ होइन। हेरौँ अब आज कस्तो रहेछ त्यहाँको बाटोहरू। यहाँबाट हामी तिनजना जाँदैछौँ। अब कहाँ भने दिदी र नानीसँग चाहिँ हामी ग्वार्को चोकमा भेट्छौँ। दुईजना बाइकमा जानुहुन्छ, हामी तिनजना चाहिँ फेरि लोकल गाडीमै जान्छौँ लामाटारसम्म। त्यसपछि चाहिँ हामी हाइकिङको लागि अघि बढ्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने म रिक्वेस्ट गर्छु। अनि साथीहरू, हामी चाहिँ ग्वार्कोमा छौँ। पुल, ग्वार्कोको पुल। अब दिदीहरू यहीँ आउनुहुन्छ। लामाटार गाडी छ। नमस्कार, नमस्कार दिदी। ल हामी यो गाडीमा जान्छौँ, वहीँ भेटौँ अब। यहीँ यसमा जाने होइन? ल हामीले गाडी पनि पाइसकेका छौँ, भेट पनि भइसकेको छ। जम्मा कति 5-6 किलोमिटर जस्तो रहेछ नि त। अनि हामी चाहिँ ढिलो ढिलो जाँदैछौँ के भनेको अन्डर एस्टिमेट गरे जस्तो क्या टाइमको लागि चाहिँ। साथीहरू, हामी चाहिँ अब लामाटार ढुङ्गेन आइपुगिसकेका छौँ। यही रहेछ बस स्टप चाहिँ। अनि श्रीमान र छोरी चाहिँ ऊ यहाँ परको खाजा घरमा खाजा खाँदै हुनुहुँदो रहेछ, भित्रै जानुभयो जस्तो छ। अघि हाम्रो कुराकानी चाहिँ भइसक्यो, तर हामी चाहिँ यता खाँदैछौँ। यति नखाइकन आउनुभएको छ भने यहाँ लस्करै रहेछ होइन, यहाँ खाँदा पनि हुने रहेछ है। हाम्रो खाजा साथीहरू हामी खाँदैछौँ। उहाँहरूले त चिया डोनट तलतिर खाइसक्नु भइसक्यो, अनि यहाँ हामीलाई जोइन गर्न आउनुभयो, तर खाँदै हुनुहुँदै छैन है। 9 बजेर 4 मिनट गयो। हामी चाहिँ बस पार्क छोडेर अब पदयात्राका लागि अघि बढ्दैछौँ। के चिज भारी भयो भने अब सहर छोडेर यता जङ्गलतिर आइयो। कस्तो रमाइलो लाग्छ के, चिसो चिसो हुन थाल्छ, मनै अर्कै हुन्छ मलाई त। ल लाकुरी भन्ज्याङ पैदल मार्ग, यसरी हामी जान्छौँ। हजुर है, यहाँबाट जाने हो। रातो माटो चिप्लो बाटो रहेछ होइन। ल ठ्याक्कै पिच, ठ्याक्कै पिच भेट्यौँ। ल यहाँ चाहिँ
होइन, हाम्रो हुँदैन त्यस्तो।
यहाँ महिलाहरू चाहिँ यहाँ खेल्ने ठाउँ ठाउँमा।
एकदम
ए
हामीले डस्टबिनमा हालेर हिँड्ने मान्छे।
के गर्नु? सबले चक्लेट खा बाटोमा फालिदिन्छ, बाटोमा फालिदिन्छ।
त्यही त हो नि। ल यसको काम के भयो त होइन, अब त्यसरी गरेपछि
यो सबै त्यो फालेको उठाएर आफ्नो काम आफैले सफा नपारे कसले पार्छ?
अर्कै हजुर।
जाने हो दिदी, के गर्ने?
यो बाटो अलि चिप्लो।
उहाँहरूले चाहिँ सबै फोहोर मैलाहरू।
हामी यता जाने कि यता जाने हो त? यता हो, म त यता जाने।
ओह्रालो भएपछि त कहाँ फर्क्यो? लाकुरी भन्ज्याङ हिँडेको। हजुर।
ए ल।
ल यहीँबाट।
लाग्दैन? ए
ल ल अब हामी हाइकिङ ट्रेल चाहिँ अलिकति चिप्लो छ भन्ने यहाँ सुन्यौँ, त्यही भएर अब पिचै पिच नै जाने निर्णय गऱ्यौँ साथीहरू।
सजिलो पनि है हिँड्नलाई, अलिअलि सास फुल्दैन पनि। उकालो चाहिँ अलिअलि उकालै हो बाटो, रोड होइन, तर अब हाइकिङ ट्रेल जस्तो चाहिँ अलिक हुँदैन नि, सजिलो। खुट्टा राख्न पैतालालाई पनि धेरै प्रेसर पर्दैन। एक घन्टामा पुगिन्छ भनेर चाहिँ, एक घन्टामा पुगिन्छ भनेर चाहिँ सबैले भन्दै हुनुहुन्छ, तर एक घन्टामा त हामी कहाँ पुग्छौँ होला र, त्यसरी हामी हिँड्ने बानी नै छैन।
जानु होला नि त म। यस्तो गर त फेरि।
कहाँ जाने बाटो हो यो? ल हेर यहाँ भित्तामा पहिला हेरेको शिवजीको यहाँ मूर्ति देख्न सकिन्छ, तर पहिरो गएर अब ढल्न ढल्न लाग्यो जस्तो देखिँदैछ। के थियो नि मन्दिर हो कि के हो? जङ्गल जङ्गल हो। अरू के भन्नु मन छ? आमामा, उसको सिमानामा त ऊ पनि सिंहै हो नि त, त्यहाँभन्दा यता निस्केपछि त ऊ पनि स्यालै हो है। हुन त उसको अब प्रपर्टीको सेक्युरिटी दिएको होला नि त यसो होइन, भन्नुपर्छ। 10 मिनट हिँडेर कति 9 7मै कति मिनट, आधी घन्टा हिँड्दै थाकिसक्यो होइन। हेर पसिना, असली यहाँ हुन्छ क्या पसिना। भयो भयो, आउनुहोस् बाबा है। लामपुच्छ्रे पनि देख्न पाइँदो रहेछ। उडो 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 उडो। गन्थन टाइम टाइममा आउँछ होइन। अब अहिलेको मेरो गन्थन भन्नुपर्दा चाहिँ मेरो च्यानलको नाम कस्तो, मेरो च्यानलको नाममा नम्बर छ नि त। अनि मलाई कसै कसैले भन्नुभयो होइन, साथीभाइहरूमै कुरा हुँदाखेरि तिमीले किन नम्बर राखेको, नराखेको भए हुन्थ्यो भन्ने जस्तो कुरा आयो। अनि यहाँ अब हजुरहरूमध्ये पनि कसै कसैलाई अब उत्सुकता छ भने अहिलेको गन्थनमा यसरी हिँड्दाखेरि भनिदिउँ भनेर। अस्मा राई त कति धेरैजना छ क्या, अझ श्रेष्ठ पनि है, घर चाहिँ श्रेष्ठ। अनि उनीहरूलाई चाहिँ मैले ल अस्मा राई नम्बर 1 एउटा नम्बर दिइदिएको उनीहरूलाई, म चाहिँ अस्मा राई बी नि त, अस्मा राई 2 भएको क्या, त्यही भएर। अनि नम्बर हटाएर अस्मा राई मात्र राखौँ कि के राखौँ के भइरहेछ क्या, सोच्दैछु के गरौँ होला। अनि तपाईँहरूले याद गर्नुभएको छ कि छैन, मेरो कभरमा चाहिँ हुन्छ नि त्यो कुनै पनि फोटो त्यस्तो पोस्टहरू के पनि राखेको छुइनँ। मैले कस्तो खालको राख्ने भनेर सोचेको छैन क्या, त्यही भएर पनि हो। तर राख्न चाहिँ पर्ने हो, यति चाहिँ लागिरहेको छ मलाई पनि। त्यही अब डिफ्रेन्ट यस्तो हुन्छ नि त एक्टिभिटीको पोजमा फोटोहरू कोलाज गरेर राख्ने कि भनेर नि सोचिरहेको छु। अब हेरौँ के गर्छु, धेरै सोच्छु क्या, त्यही भएर पनि कामहरू गरिरहेको छुइनँ भने जति मैले काम गर्न सक्थेँ त्यति कामै गरिरहेको छैन। त्योहरू आउँदै नै छन्, अरू ग्रुपहरू पनि भेटिरहेको छौँ। उहाँहरू चाहिँ धेरैजना हुनुहुन्छ जस्तो छ, हामी चाहिँ जम्मा 5 जनाको हो। हामीले हाइकिङ ट्रेल छोडेर पछि पछि हिँड्नलाई सोच्यौँ। अनि यो पिच अब के भने प्लेन त छ होइन, तर उकालो त उकालै हो, ओह्रालो ओह्रालै हो होइन, अलिक गाह्रै नै हुने क्या। अरे अब यस्तो बेलामा चाहिँ मलाई एज भन्न मन लाग्छ क्या, age is just a number भन्छौँ होइन, तर कहाँ नम्बर हो र, सधैँ एज एजै हुँदो रहेछ क्या हो जस्तो लाग्ने, सास फुलेर आउने क्या। पहिला पहिला त्यत्रो हिँडेर 3 दिन हिँडेर गाउँ गइन्थ्यो होइन मामा घर, याद आउँछ। हुन त त्यो बेला बच्चै थिएँ भन्दा नि हुन्छ, छोरीको उमेरको थिएँ म। अब अचेल चाहिँ स्टामिना घटेकै हो भन्नुपर्छ। यहाँ चाहिँ स्काभेटरले काम गरिँदै रहेछ।
ल हेर, स्काभेटर के को लागि हो नि? गयो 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 भयो।
मैले भन्नु भाइ हिँड्दैन थिएँ।
साथीहरू भएकोमा तिमीलाई थुन्दिनु पर्ने भन्थे।
ए।
अब वरिपरि कसलाई भनौँ कसलाई भनौँ भइरहेको।
हजुर।
यता छेउमा यता आएर हेर त। राम्रो यस्तो भनेको।
अहिले रोक्छ नि। यो जाने ठाउँ नै रहेछ है, यतातिर नि पुरै जरा पहिरो गएको रहेछ जस्तो लाग्छ त्यस्तै। अघि केबुल कार लाने ठाउँ बनाउँदै रहेछ भन्दै हुनुहुन्थ्यो त, त्यो ऊ देख्दाखेरि पहिरो गएर खाली भएको ठाउँलाई सिधै तल पहिरो गएको। कस्तो देख्छ है, यो सब घर हो।
नेपालको झन्डा छ त्यहाँ। उ त नेपाल रहेछ कि? उता झन्डा छ।
ए, ऊ पर हो। पुरा खानाको बास्ना आइरहेको नि त जाने। त्यसो सोल्डर्सहरूलाई रोल गर्नुको लागि नि यस्तो वेमा थुन्ने मैले।
स्टोरी टाइम गाइज, मुभीको स्टोरी।
सबलाई सुरु बनाएर बाघ भनेको सब डराएर हिँडिरहेको छ होइन।
अनि साथीहरू, यो ठुलो नालाबाट, कसैले नाला नि भन्नुहुन्छ नि त, कसैले पाइप भन्छौँ होइन, अनि हामी पाइप भन्छौँ। यो पाइपमा चाहिँ पानी जाँदैछ क्या, आवाज सुन्नुहुन्छ? खेरेरे गरिरहेछ, पानी जाँदैछ, खाने पानी नै होला। ऊ यहाँ पर नि छ। ए, यो त बिग्रेको रहेछ, त्यस्तो त जोडा छैन। पर सहर, यहाँ चाहिँ पहिरो गइराख्ने रहेछ, ठाउँ ठाउँमा पहिरो गइरहेको रहेछ। ल, सहर देखेको उहाँहरू चाहिँ भिडियो फोटो खिच्दै हुनुहुन्छ होला सहर हेरेर। यता त कहाँ भेट्छ त? चन्द्रगिरी त भर्याङै भर्याङ देखिन्छ त त्यो केबुल कार चढेको बेलामा। भर्याङै भर्याङ हिँड्नु त घुँडा दुख्छ हौ, किनभने नि एउटै एउटै हाइटको भर्याङको स्टेप चढिराख्नु र घरि होचो घरि अग्लो हुनु फरक हुन्छ कि। मलाई चाहिँ साह्रै दुःख लाग्छ त्यो फिक्स्ड उ गर्नु पऱ्यो नि त, यति नै उचाल्नै सक्नु पऱ्यो खुट्टा दुखेको भए पनि। चिप्लेखेर बिस्तारै घिस्रिएर यहाँसम्म पुग्न सफल भएछ। बाटोमा देखेको नि, अब कता गएको त यो यस्तो खसुरोमा मर्ने भयो अब सुक्खा भएर। सिस्नु पनि रहेछ यहाँ, सिस्नुको सिजन अहिले पनि हो क्यार। यस्तो यस्तो के भन्छ, लट्ठीहरूको चिम्टा बनाएर पट्याक पट्याक भाँचेर लानुपर्छ क्या हो सिस्नु। तर त्यही एक झाङ मात्रै देखेँ अहिलेसम्म साथीहरू, यता त छैनन्, नभए त मिठो हुन्छ नि, मिठो बेसरी खोर्सानी, काँचो लसुन, के भन्छ अचार यसो थिचेको बनाउने होइन, अनि कागती चट्ट लाएर गर्नुपर्छ, अनि त्यसपछि मकैको भातसँग खानु, च्याख्लाको भातसँग के यस्तो मिठो हुन्छ। म कति रातो भएको छु त म, यहाँ दिदीहरूले नानीहरूले भनिरहेछन् क्या म कति रातो भएको छु रे। पसिना त्यस्तै बिहान ठक्क एक लेयर ऊ लगाएको के अरे त्यहाँ के प्लान्ट लिएको गाडीमा भनेर हेरेको क्या म छक्क परेर। अनि एक लेयर क्रिम लगाएको पसिनाले सब जान्छ, वाटरप्रुफै लगाए पनि मेकअप चाहिँ अडिन्न के यसरी हिँड्ने बेला। त्यही पनि निस्किने बेला चाहिँ हो
यो मात्रै याद भयो मलाई ठाउँ हामी खानु आएको। उयो यता लागेको थियौँ क्या।
त्यो एउटा डाँडा छ नि, त्यहाँबाट नि यसरी आयो, उनीहरू चाहिँ हिँडेर गयो, हामी चाहिँ यो गाडी आउने बाटो आयौँ। त्यही भएर त्यो सायद त्यो थुम्की हामीले भेट्दैनौँ यो बाटोमा है, तर त्यताबाट फर्किँदा फेरि तल बाटो भेट्नुपर्छ, सोध्दै सोधखोज गर्दै जाउँला नि। कहाँ थिएँ म, पसिना आयो यता त्यता रातो भयो। त्यो मेकअपको कुरा थियो, त्यही भएर मेकअप गए पनि एक यसो निस्किनु, घर निस्किनु अगाडि चाहिँ मेकअपै गरेर हिँडिदिन्छु, अनि लास्टमा आखिरमा यस्तो भइसक्छु।
पानी पुग्छ हामीलाई कि एउटा पानी लिएर जानुपर्छ?
हुन्छ एउटा लिनु न, दुइटै लिँदा नि हुन्छ, ओर्लिँदा तलतिर नि पानी खाइहाल्छौँ हो। फेरि यहाँ आएर अनि किनेर जाने, हामी भन्ज्याङ चाहिँ आइपुगेको होइन त यो। ल हजुर, अब त्यसपछि पार्क जान्छौँ। ओहो, डिजिटल बोर्ड पनि रहेछ नि यहाँ। हजुर के देख्यौ नि त? खोइ ओइ किटेन बेबी, बिरालोको बच्चो रहेछ। भागो, डढायो डढायो भागो। आऊ म्याउ म्याउ म्याउ।
म्याउ म्याउ लुको।
अझै देऊ होला हौ, अर्को नि एउटा देऊ। तिनीहरूको जङ्क फुड हो क्या नानी।
कति धेरै तिनवटा रहेछ हजुर।
सानीलाई भन्नु पनि हाम्रो
माउ माउ होइन त्यो एउटा त मार्छ फेरि। हो।
लुसी क्या भुक्यो होइन आज राति, के रहेछ भनेर एन्जलको झ्यालबाट हेरेको त ठ्याक्क माउ अनि तिनवटा बच्चा, तिनवटामा एउटा यस्तै कालो रहेछ क्या, हिँड्दो रहेछ त राति। हामीले त अलिक माथिबाट हालिदेऊ न,
झारिदेऊ न, ऊ त झन् पो त्यहाँ ठक्क ठक्क राखिदियो।
ल पानी पो पर्यो।
रेनकोट झिकम साथी हो। यो गेटमा अझै के के लेख्न बाँकी होला होइन, कसले बनाएको हो भनेर। ओहो ल, यहाँ ठ्याक्कै अष्टमङ्गल रहेछ, एकदम राम्रो। के हो मेटल? मेटलको त कहाँ हुनु होइन कि मेटलको हो, कुचेको जस्तो नि देख्छु त, थाहा होइन। अब चाहिँ हामी लाकुरी भन्ज्याङको पार्क यो जाँदैछौँ। अनि छिटाउँदैछ, अनि उसलाई त हतार परेर लगाइ नै सक्यो रेनकोट। ल
अनि उता हिमालय जस्तो झरेर पर्ने सुरु हुन्छ।
है, ठिकै छ, त्यो तिम्रो सोच हो, त्यसमा मेरो कुनै पनि के छैन भन्ने कम्प्लेन छैनलाई के भन्छ, मेरो कुनै पनि के छैन, गुनासो भन्न मिल्दैन त्यसलाई, के भन्ने होला
त्यस्तो हरेर पर्छ भने के हुन्छ? स्टेटमेन्ट्स पनि
नेपालीमा? त्यो तिम्रो विचार हो।
म त्यही भन्न सक्दिनँ होइन।
ए त्यो पनि होइन। ल सोचौँला कुनै बेला सम्झेपछि कण्ठ पारौँला। त 32,000 स्टेप्स है। के हामी गाडीमा हिँडेको पनि उसले फुट्टी स्टेपै गनिदिन्छ? के भयो?
32,000 चाहिँ
होइन, हामी हिँडेको चाहिँ के एपमा हामी हिँडेको चाहिँ मन।
सत्तरी आउनु है।
ल ए
के
ल साथीहरू, अब चाहिँ हामी पार्कै आइपुगिसक्यौँ। कस्तो अँध्यारो उज्यालो भएर। ललितपुर मनमोहन पार्क निर्माण स्थल भनेपछि निर्माणै भइरहेछ क्या हो। यसलाई कसरी भन्छन्, अलिकति निर्माणाधीन अवस्थामै रहेछ क्या हो पार्क। पार्क पार्क महालक्ष्मी नगरपालिका वडा नम्बर 10 ललितपुर लापुरी भन्ज्याङ नै पर्दो रहेछ एड्रेस त है। के भयो रे बेबी? हामीलाई त्यहाँ तल 20 मिनटमा पुग्नुहुन्छ भनेको त अघि नै हो, आधी घन्टै लाग्यो क्या हो, अलिक बढी हो, घडी नै यादै गरिनँ। के भएछ रे? के भयो भने वैभवी? यहाँ आइपुगेपछि चाहिँ पानी पर्दिर। ल वेदर फोरकास्टले मिलाएको छ यो टाइमतिर, कति भने 11:24 भयो मेरो घडीमा। सो 11, 12, 1 बजीतिर 50 to 60% पानी पर्ने चान्सेस छ भनेको थियो। अनि पानी पऱ्यो पनि ल, तर त्यति ठुलो पानी परेको छैन, तर पानी चाहिँ पर्यो। हेर खुलेको भए सहर पुरै तल देखिन्थ्यो। फोहोर चाहिँ साथीभाइहरूले भयङ्कर गराएर रहेछन्, राम राम बोतल अनि प्याकेट्सहरू कति अब अझै बन्न बाँकी नै रहेछ। Manmohan memorial park and tower भनेर रहेछ होइन यहाँ। अब यतिकै बन्नलाई अझै पनि टाइम लाग्ने रहेछ। तर कस्तो यो निर्माण समिति अब को हो जिम्मेवार, उहाँहरूले पनि अलिकति यसको सुरक्षा गर्ने हो कि जस्तो पो लाग्ने हेर्दा होइन। त्यो मेरो विचार, मलाई लागेको कुरा मैले भनेको। हे कस्तो फोहोर गराएर रहेछ। हुन त अब हामी यहाँ जो आउँछौँ भिजिटरहरू भनौँ न, उहाँहरूले पनि फोहोर चाहिँ नगरिदिनु पर्थ्यो। हामी त गर्दैनौँ। एउटा चक्लेटको ऱ्यापरसम्म पनि हामी पकेटमै राखेर जाने गरेका छौँ। फोहोर गर्नु हुँदैन भनेर हामी चाहिँ अलिक अवेरै छौँ। यो सहर हो के, तर के भइदियो, मेरो अब लेन्समा फिल्टर छैन, नत्र कस्तो दामी देख्थ्यो। अब उता त पुरै बादल हो नि त, अब यता पानी परिरहेछ, उता त घाम लागेको हो। साथीहरू हेर्नुहोस्, यहाँ त पानी छिटाइरहेछ। हो देखियो पानीको थोपाला, ओ टल्केको हेर, टिलिक टिलिक टिलिक, कस्तो राम्रो लागेको क्या। ओके, अब हामी तलतिर बसेर यसो खाजा ल्याएको खाजाहरू खान्छौँ।
पार्कको एरिया ठिक्कको रहेछ, जे धेरै ठुलो त्यस्तो पनि होइन, अनि सानो पनि होइन, ए यति त रहेछ जस्तो पनि छैन रहेछ। मलाई चाहिँ ठिक्कको लाग्यो। माथि एउटा भइहाल्यो एक पार्ट, अनि यसरी तल गएर अर्को रहेछ है। ल, तलबाट झन् भ्यू दामी देख्ने रहेछ है। म देखाउँछु तपाईँहरूलाई पनि। ओ नो, त्यति मात्र कहाँ हो रहेछ र, यता पनि रहेछ नि। ए, ठुलै रहेछ पार्क। वाउ, दामी। ल, अब चाहिँ हेरौँ। मैले अघि नै पनि भनिसकेँ लेन्समा फिल्टर छैन भनेर है। व्यवस्था गर्नुपर्छ क्या हो, यही रेकर्डिङको लागि भए पनि। यस्तो राम्रो देखेको नि यो पार्ट सबै, यहाँदेखि यति सबै सहर। थोरै जुम गरौँ है, धेरै गऱ्यो भने त झन् बुझिँदैन है। सानो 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 एउटा एउटा स्टिक जस्तो घरहरू देखेको हेर न हो। हेर, घरको जङ्गल हो त्यो चाहिँ। अनि हामी चाहिँ आएको रुखको जङ्गलमा। लाइट बढाम, लाइट बढाम। पानी परेको कति राम्रो देखेको। It's Khaja time guys. Bakery items, पुरनदाना, निम्बु पानी, काँक्रा, आमाले बनाएको हिजोको सेलरोटी, चना, वादिन अन्डा, के बिर्स्यो? अनि बिस्किट सिस्किट, चिजबल सिजबल सबै। अनि के भएको थाहा छ साथीहरू? प्लेट चाहिँ ल्याउन बिर्सेको, पेपर प्लेट। अब चम्चाधरि लिएर आएको छौँ क्या, चम्चा सबलाई पुग्ने, अनि प्लेट चाहिँ छैन। अब त्यस्तै भयो। पानी पर्यो, पानी पर्यो। यो त भिडियो ल एकचोटि। ल, यो चाहिँ कसरी खिचेको थाहा छ साथीहरू? चस्माले खिचेको। नेक्स्ट टाइम चाहिँ फिल्टरको व्यवस्था गर्नु पर्ला। हेर्नु, यस्तो गर्दा यस्तो हुन्छ। यो काठमाडौँ भ्याली हो। कता हो लेन्स? ल, यस्तो देख्दो रहेछ। ल, कालोमा हेरौँ है त। कालो खोइ? यो कालो यही हो? ए, कालो झन् राम्रो रहेछ। अलिक तल झारौँ न।
मेरो पनि आयो प्लास्टिक।
ल, यो चाहिँ कालो चस्माबाट ट्राई गरेको हामीले, लेन्समा फिल्टर राखे जस्तो गरेर। तर पार्क चाहिँ साह्रै फोहोर गरेर रहेछ नि, हेर्नु। बिजोक छ बिजोक। कस्तो मजाले कुहिरो उठ्छ क्या, हेर्नु न। यो त सानैदेखि देखेको। के अरे, घाङ घाङमा, घाङ घाङमा के भन्नुहुन्थ्यो मम्मीले? By by.
कस्तो हाँसु।
ल, आज चाहिँ अलिक धेरै बस्न पाइयो हाम्रो डेस्टिनेसनमा साथीहरू। हामी आइपुगेको 12:30, 11:30 बजे। हामी 11:30 बजे आइपुगेको यहाँ। अनि अहिले 1 बजेर 13 मिनट जाँदैछ मेरो घडीमा चाहिँ। हामी अलिक धेरै समय बस्यौँ। अनि त्यसपछि हामी यहाँबाट सिधै घर चाहिँ जाँदैनौँ, ठुलीको घर जाँदैछौँ। उसको इन्भिटेसन चाहिँ स्पेसल, सो हामी उसको घरमा जाँदैछौँ। अब एकैचोटि ठुलीको घरमा मात्रै भिडियो चाहिँ रेकर्ड गर्नेछु म। अब फर्किने त अघि आएको बाटै हो सिधै, त्यही भएर खिचिँदैन। के भयो? होला, होला। ल, हेर, बाटोमा भेटेको साथी, पछाडि यसले पोलेन बोकिरहेको छ। हामीले फेरि पानी पर्यो अनि व्यवस्था भयो रेनकोटको। घरि पानी पर्छ, घरि रोकिन्छ, अनि यसरी हिँड्न परिरहेछ। हिँड न, हिँड। ल ल, देखाइदिएँ ल। तर लेन्समा मैला बसेछ क्या हो।
ठुलीको घर नगई ठुलीको क्याफेमा गएर मोमो र लाफिङ खायौँ। अब आजको हाइकिङ डेस्टिनेसनको बारे भन्नुपर्दा सजिलो र छोटो छ। हाइकिङ ट्रेल फलो गरे नि भयो या पिच रोड फलो गरे पनि भयो। भर्खर भर्खर हाइकिङ सुरु गर्ने जो कोहीलाई यो डेस्टिनेसन ट्राई गर्न सल्लाह दिन्छु। अनि यो मेरो भ्लग हेर्नुहुने सबै भ्युवर्सलाई धन्यवादका साथ अर्को भ्लगमा भेट्ने बाचा गर्दछु। सबैको समय शुभ रहोस्।